नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। मलाई चाहिँ यो घटना एउटा ठाउँबाट पठाउनु भएको हो। मैले चाहिँ उहाँको ठाउँको नाम चाहिँ नखुलाउनु भनेको भएर मैले त्यो ठाउँको नाम खुलाउन चाहेन। यो घटना चाहिँ के भएको थियो भने एकदमै डरलाग्दो पनि छ, एउटा रमाइलो पनि छ घटना भनौँ। अब हरेक चिजहरू सुन्दा त अब एकदम रमाइलो हिसाबले नै सुन्नुपर्छ, एकदम डिपली गएर पनि सुन्नु हुँदैन हैन। त्यो भएको कारणले म यो घटना सुरु गर्न चाहेँ। उहाँकै क्यारेक्टरमा बसेर चाहिँ यो घटना चाहिँ एकदम डेन्जर, अलिक फरक किसिमको छ हैन। सुन्दै जानु होला। तपाईहरुको लाइक कमेन्ट चाहिँ एकदम धेरै हुनु पर्यो र मलाई म्याक्सिमम भनेको चाहिँ तपाईहरुको सेयर चाहियो हैन। सेयरहरू गरिदिनुहोस्, उ गरिदिनुहोस् हैन। अनि मेरो स्वास्थ्यमा हल्का प्रब्लम भएको कारणले चाहिँ म तपाईहरुमा 3 दिन जोडिन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु र म यो घटनालाई सुरु गर्न चाहेँ। घटना चाहिँ कस्तो थियो भने मलाई चाहिँ एक्टिङमा एकदम इन्ट्रेस्ट है। हेर्नुहोस्, अब म एक्टिङहरू गर्न, यस्तो डान्सहरू गर्न चाहिँ एकदम इन्ट्रेस्ट। अनि हाम्रो गाउँमा एकचोटि चाहिँ कस्तो भने यो डान्सहरू सिकाउनलाई डान्स स्टुडियो खोल्नुभयो क्या। स्टुडियो भन्दा मतलब त्यहाँ मन्दिरमा चाहिँ एउटा हाम्रो पार्टी हल जस्तो थियो, त्यहाँनिर चाहिँ डान्स ऊ खोल्नुभयो हैन, मन्दिरमा है फेरि। अनि मन्दिरमा त्यहाँ पार्टी हल, त्यहाँ डान्स खोल्नुभयो। बिहान र बेलुका त्यहाँ डान्स सिकाउने रहेछ भनौँ। त्यहाँनिर हाम्रै गाउँको अलि तल थियो, तलबाट चाहिँ त्यहाँनिर को चाहिँ उहाँ काठमाडौँ आएर डान्सहरू सिकेर गएर त्यहाँ खोल्नुभयो हैन। अनि भइसकेपछि महिनाको 100 रुपियाँ लिने भन्नुभयो है। हेर्नुहोस् है, त्यो बेलामा कस्तो थियो भने एउटा मेलामा गयो भने चाहिँ जम्मा 40 रुपियाँ पाउने जमाना चाहिँ त्यस्तो थियो है, जमाना त्यस्तो थियो। अनि अब त्यो डान्स फी तिर्नलाई लगभग 3 दिन मेलामा जानुपर्ने भयो हैन। अनि त्यो डान्स फी तिर्नलाई 3 दिन मेलामा जानुपर्ने भयो हैन। अनि अब कस्तो भने अलि समस्या है घरमा त्यस्तै थियो भनौँ न। कस्तो भने मेरो घरमा चाहिँ कस्तो भने बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, त्यस्तो टाइपको थियो हैन। मेला भात गर्ने, बाबाले पनि अब यस्तो घर सर बनाउने कामहरू गर्नुहुन्थ्यो। अनि मम्मी चाहिँ मेला भात गरेर अनि त्यो मेलामा जाँदा पनि अन्नहरू दिनुहुन्थ्यो क्या, अन्नहरू दिने, अनि त्योहरू ल्याएर चाहिँ उ गर्ने गर्थ्यौँ हामी हैन। त्यसरी नै गुजारा चलिरहेको थियो है। अनि त्यसरी गुजारा चल्यो भनेपछि मलाई अब त्यो महिनाको 100 रुपियाँ त त्यहाँनिर नआउने भयो हैन। अब म चाहिँ कस्तो भने सानो हुँदाखेरि यस्तो म यो निखिल उप्रेतीको फिल्म हेर्थेँ हैन। निखिल उप्रेतीको फिल्म हेर्थेँ, त्यो निखिल उप्रेती उड्ने नि त, स्वयं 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 उड्ने। अनि उडिसकेपछि म चाहिँ त्यो बारीको काल्नाबाट यति काल्ना फडाल्थेँ दिनभरि। त्यो यस्तै कस्तो भने पुस माघको महिनामा चाहिँ कस्तो हुन्छ, बारीहरू जोतेर खनेर त्यस्तो ऊ हुन्छ, त्यो जिलौटाहरू भन्ने हुन्छ, त्यस्तो गरेर पुरै धुलो उड्ने, बङ बङ यो फागुनतिर चाहिँ मकै रोपिन्छ, नभए चाहिँ पुस माघतिर चाहिँ त्यस्तो हुन्छ क्या त्यो। अनि त्यस्तो बेलामा बङ बङ फडालेको छ, त्यो धुलोले गाला पट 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 फुटेको छ, हात गोडा फुटेको छ हैन। अनि त्यस्तो हुने हैन। भइसकेपछि अनि मलाई के भयो भने तपाईँको एकदम इन्ट्रेस्ट, म अब कलाकारै बन्छु त्यस्तो भन्ने सोच छ मलाई है भित्रभित्रै। अब त्यो बन्न सकेला जस्तो पनि छैन, म जस्तो गरिबले चाहिँ यो कला क्षेत्रमा छिर्ने होइन। यो कला क्षेत्र भनेको त एकदम धनी मान्छेहरूको लागि हो। अब जे कुरा पनि सिक्नु पर्यो, सिक्नको लागि पैसा चाहियो, ड्रेसअपहरू त्यस्तै गर्नु पर्यो भन्ने जस्तो लाग्थ्यो क्या। त्यो हिरो हिरोइनले लगाएको कस्तो न महँगो होला, कस्तो होला भने जस्तो लाग्ने है आफूलाई मनमा नै। अब त्यो दुनियाँदारी थाहा छैन, गाउँमा बसेको है। अनि अब केही सिप लागेन। अब जस्तै मानिलिउँ म चाहिँ तपाईँको त्यहाँनिर बेलुका त्यस्तै 7:30 बजेतिर होला, 7:30 जस्तो बजेको छ होला होइन। अनि के भयो भने बेलुका 7:30 जस्तो बजेको छ। अनि त्यहाँ डान्स 8:30 9 बजेसम्म सिकाउने क्या। अनि अब दिउँसो गएर मैले त्यहाँ हेरेँ भने त मलाई थाहा पाइहाल्छ, देखिहाल्छ मान्छेले, अब के भन्ला, अरू नाचिरह किन हेरे भन्ला, राति गएर हेर्छु यिनीहरूले के के गर्दो रहेछ, म त्यो गर्छु भन्ने सोच आयो क्या मेरो दिमागमा, अटोमेटिक त्यस्तो आयो। मेरो घरभन्दा चाहिँ त्यस्तै 5-7 मिनटको तल थियो क्या त्यो मन्दिर। त्यहाँ मन्दिरमा मजाले म्युजिक बजिरहेको छ, म त्यो घरमै सुनिरहेको छु है। त्यो रातो रातो गाला कान्छीको के के भन्ने, अनि त्यहाँबाट यो जीवन लुइटेल र कसको एउटा गीत आएको थियो क्या, त्यो गीतमा सिकाइरहेछ है। त्यो हो, त्यस्तो त्यो गीत चल्ने बेलाको टाइमको कुरा हो यो होइन। अनि त्यसो भनेपछि म गएँ है, त्यो राति 7:30 जस्तो भएको छ, गएँ माथि डिलमै बसेर हेरेँ, अलिअलि मात्र देख्ने, त्यस्तो स्टेप क्याच गर्न मिल्ने टाइपको देखिनँ क्या मैले त्यहाँ त्यो डिलबाट चाहिँ। अनि केही सिप लागेन, अब के गर्ने त, अब तलै जानु पऱ्यो भनेर मस्त नाचिरहेछन् है, आफूलाई त्यहीँ नाचौँ नाचौँ भइसकेको छ, त्यस्तो रहर छ क्या डान्स गर्नलाई। अनि अलिकति तल गएँ, त्यसपछि त्यो मन्दिरको ढोकाबाट यस्तो च्याएर हेरेँ, त्यहाँबाट स्टेपै देख्ने क्या, त्यो गालाहरूको स्टेप त्यस्तोहरू देख्ने, केटाकेटी मस्त नाचिरहेछन् है। अब गाउँमा नि अब थिए भनौँ अलिअलि धनी धनीको बच्चाहरू थिए। अब हाम्रो घर चाहिँ अब अलिकति त्यो एउटा आफ्नो भागभोगमा जे लेखेर आएको हुन्छ त्यही हुन्छ भनेर जस्तै त्यो मैले चित्त बुझाइरहेको थिएँ। मलाई त्यहाँ मेरो घरमा जन्मेर मलाई कुनै पछुतो पनि थिएन, मलाई त्यही नै ठिक थियो त्यहाँ चाहिँ होइन। तर कोही कोही कुरामा चाहिँ कस्तो हुनु भने ओहो मलाई कस्तो लाग्थ्यो भने मेरै ठुल्बाको घर अलि धनी हुनुहुन्थ्यो है, ठुल्बा अलि धनी हुनुहुन्थ्यो, अनि गाउँका दुई चारजना धनी हुनुहुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने उनीहरूको मम्मीहरू बजारतिरबाट आउने है, बजारतिर गएर आउने, अनि त्यो पाउरोटी ल्याइदिन्थ्यो क्या, पाउरोटी ल्याइदिन्थ्यो। अनि त्यो पाउरोटी खान पाउने नि त उनीहरूले त, पाउरोटी खान पाउने। अब मैले नपाउने, मेरो बाबा मम्मी त बजार नजाने, अनि नपाउने, तर पनि दिनुहुन्थ्यो, मलाई पनि दिनुहुन्थ्यो। अनि त्यो पाउरोटी मेरो मुखमा पर्दाखेरि मलाई केही न केही अमृत परे जस्तो हुन्थ्यो क्या होइन, मुखमा अमृत परे जस्तो हुन्थ्यो। अनि भइसकेपछि कस्तो भने के फिल लाग्थ्यो मलाई त्यति बेर चाहिँ भने म पनि यो घरमा जन्मेको भए हुन्थ्यो नि, म चाहिँ किन त्यहाँ जन्मेको होला है भने जस्तो त्यति बेर फिल आउँथ्यो होइन। म त्यो पाउरोटी मुखमा हाल्दा नि बर्र आँसु खसाल्दै खान्थेँ क्या, त्यस्तो क्षण थियो क्या। जस्तै मानिलिउँ त्यो एउटा अमृत चिज हो अहिले त भनेको, अहिले अब भनौँ अब पाउरोटी मिठो लाग्दैन हो, अहिले मान्छेले पाउरोटी त्यस्तो खाँदैनन् होइन, तर त्यो बेलामा त्यस्तो थियो होइन। अनि त्यो भएर म त्यो ढोकाबाट च्याएर हेरिरहेको थिएँ मजाले, अलिअलि स्टेप पनि सिकेँ क्या म, त्यो देख्न बित्तिकै गर्छु भने जस्तो लाग्थ्यो मलाई, म गर्थेँ पनि होइन, मलाई त्यस्तो इन्ट्रेस्ट। अनि त्यहाँबाट च्याएर हेर्दा हेर्दा फ्ल्याट्ट देख्यो हो। अनि कस्तो भने त्यो गुरु अलिक छुच्चो छुच्चो टाइपकै रहेछ भनौँ। अब त्यहाँबाट च्याएर हेरेपछि त यसले स्टेप सिक्यो, यहाँ पैसा नतिरेर भन्ने जस्तो गरेर त्यो उसँगै बस्ने असिस्टेन्टलाई जा त्यसलाई लगाएर भन्यो होइन। आइगयो, अब कुट्छ भन्ने भयो नि त मलाई त, अब कुट्छ अब यार भने जस्तो भयो। म खरङ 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 भागेर यतापट्टि आएर त्यो घरमा चाहिँ कस्तो थियो भने मान्छे नबसेको त्यस्तै 4-5 वर्ष भएको थियो जस्तो लाग्यो मलाई। एउटा कटेरो थियो, कटेरोको साइडमा त्यहाँ टोइलेट थियो क्या, बाहिरैपट्टि टोइलेट थियो। म फुत्तै त्यो टोइलेटमा छिरेँ है, उता अलिक कुनामा त्यो मन्दिरबाट अलिकति परै है। अनि कटेरो, त्यो कटेरोकोमा चाहिँ पहिला लाटालाटी बस्नुहुन्थ्यो। अनि लाटालाटी बस्ने भएपछि उनीहरू दुईजना बिहे गरे, उसको छोराछोरी चाहिँ राम्रो राम्रो जन्मेको थियो क्या, राम्रो राम्रो बाठो है। अनि उनीहरू काठमाडौँतिर है, काठमाडौँतिर बस्ने, त्यहाँ कोही नभए त्यो लाटालाटी चाहिँ त्यहीँनिर खोइ के गरेर लाटाले के गर्दाखेरि त्यहीँनिर चाहिँ झुन्डेर मरेको रहेछ क्या, एकै ठाउँमा एकै दिन उनीहरू दुईजना के। त्यस्तो दिमाग क्या लाटालाटीको भए पनि अब हामी सँगै मर्ने भन्यो होला, के भयो होला, के झगडा पऱ्यो, त्यो मलाई थाहा छैन त्यो कुरा। अनि म त्यो टोइलेटमा सट्ट छिरेँ, छिरिसकेपछि तपाईँको कस्तो भयो भने मलाई त्यो मेरो मनले चाहिँ कस्तो भने थाहा पाइहाल्थ्यो क्या, जस्तै कहीँतिर गयो भने उ गऱ्यो भने त्यो चिसो भइहाल्ने क्या, त्यो चिसो हुने। म टोइलेट छिरेपछि त्यो मान्छे त आएन, त्यो मन्दिर कटेरै आएन, म किन टोइलेटमा छिरेँ भने जस्तो लाग्यो। टोइलेटमा छिरिसकेपछि मलाई चिसो भयो, त्यहाँ कस्तो भने अन्धकार छ हो त्यो टोइलेटमा भित्र, न त्यो मान्छे बाहिर छ कि भने जस्तो फिल भइरहेछ मलाई हो। अनि चिसो भयो क्या, मलाई डर लाग्यो त्यहाँनिर होइन। मलाई त्यो केही नेगेटिभ शक्तिहरू छ भने मात्र मलाई त्यस्तो हुन्थ्यो क्या प्रायः ठाउँमा, तर मलाई त्यहाँ लाग्यो कि केही न केही छ यहाँ भने जस्तो लाग्यो होइन। त्यति बेर 8 बजेको छ होला है, लगभग 8 बजेको छ। त्यहाँबाट म्युजिकको साउन्ड आइरहेछ, मस्त म्युजिकको साउन्ड आइरहेछ, तर मलाई त्यहाँ डर लाग्यो क्या, त्यो म्युजिकको साउन्ड आउँदा पनि डर लाग्यो। लागिसकेपछि अनि त्यहाँबाट मैले भनौँ न बिस्तारै टोइलेटको ढोका खोलेँ होइन। ट्याक्क टोइलेटको ढोका खोल्दाखेरि त्यो जुन त्यो कटेरोको त्यो यस्तो पेटीमा ठ्याक्क लाएर कोही मान्छे बसिरहेछ हो, धुम्म बसिरहेछ। मैले कालो छाया जस्तो मात्रै देखेको छु, त्यो मान्छे मान्छे हो। अनि मलाई के लाग्यो भने त्यो मान्छे मलाई यहीँ रुँगेर बसिरहेछ भने जस्तो फिल भयो क्या, फिल भयो। तर मेरो मन अर्कै किसिमले डढाइरहेको थियो क्या, अनि एकदम अर्कै किसिमले डढायो। अनि ओहो के भएछ भने जस्तो लाग्यो मलाई। अब म निस्क्यौँ ठ्याक्क फुत्त निस्क्यौँ त त्यो मान्छेले अब उ गर्ला भन्ने जस्तो लाग्यो मलाई होइन, कुट्ला भन्ने जस्तो लाग्यो। अनि न त्यो भूत हो न त्यो मान्छे हो भन्ने म दोधारमा परिरहेको छु है, दोधारमै परेँ भनौँ न। अनि के भने म त्यो ढोकाबाट, टोइलेटको ढोकाबाट च्याएर हेरेँ, निकै बेर भएपछि त्यो हलचल गर्दैन है, हलचल गर्दैन यार, त्यो मान्छे भए त त्यो हलचल गर्नुपर्ने भने। अनि फुत्त भनौँ न अब जस्तै मन टक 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 डढाइरहेछ, म बेकार छिरेँ यो अर्काको टोइलेटमा भने जस्तो लाग्यो। त्यसपछि मलाई याद आयो, ओहो यो घरमा त मान्छे बस्दैनन् यार भने जस्तो पनि फिल भयो है। अनि त्यो म्युजिक, त्यसपछि मैले म्युजिकै सुन्न छोडेँ क्या आत्तिएर। त्यो म के भयो भयो त्यस्तो आत्तिएछु क्या, अनि आत्तिएछु। त्यसपछि अनि म निस्किन्छु अब यार यो जोसुकै होस् भनेर फुत्त निस्केँ होइन। अनि निस्केपछि होइन त्यो मान्छे पनि जरक्क उठ्यो क्या। म फुत्त टोइलेटबाट निस्किनु, त्यो मान्छे पनि जरक्क उठ्यो, उठ्या जस्तो फिल भयो। त्यो ठ्याक्क उठ्दाखेरि म टोइलेटबाट निस्केपछि त्यसको लगभग नजिक भएँ। त्यसको पहिरन चाहिँ सेतो थियो क्या, त्यो सेतो रहेछ क्या, पहिरन सेतो रहेछ। तर ऊ चाहिँ त्यो उता घरपट्टि फर्किएको छ क्या, उसको घरपट्टि कटेरोपट्टि फर्किएको छ होइन। अनि त्यो मान्छे जुन मलाई लगार्न आउने मान्छेको पहिरन सेतो थिएन भनेपछि यो अरू नै मान्छे हो भने जस्तो लाग्यो क्या, मान्छे हो भने जस्तो लाग्यो। अब अनि मलाई त के गरौँ गरौँ उकुस मुकुस उकुस मुकुस उकुस मुकुस भएको जस्तो फिल भयो क्या। अब आत्तिरहेको छु है, अब भागौँ भने यो मान्छेले च्याप्पै समात्ने हो कि भने जस्तो फिल भयो। न भागौँ न नभागौँ है, दोधारमा दोधारमा परिरहेँ म होइन। अनि परिरहेपछि अब त्यो जुन त्यो मान्छे उता फर्किएको छ, अब म यताबाट जाँदा के हुन्छ त भने जस्तो लाग्यो। म फुत्तै त्यहाँनिरबाट चाहिँ कस्तो थियो भने अलिकति ओह्रालो झरेर अनि फेरि अलिकति तेर्सो गरेर त्यसपछि फेरि उकालो आउनु पर्थ्यो घर जान चाहिँ है, त्यस्तो थियो बाटो। अनि म खुर्रो ओह्रालो झर्छु भन्ने क्रममा चाहिँ मलाई ठ्याक्कै यो कुममा कसैले च्याप्प समात्यो क्या। ओह्रालो ओर्लिन्छु भन्ने बेला मलाई च्याप्पै यस्तो कुममा समातिहाल्यो। म खतरा खुत्रुकै गलेँ, किनभने मलाई त्यो नेगेटिभ शक्ति चाहिँ पहिल्यैदेखि थाहा हुन्थ्यो क्या, मेरो शरीरले त्यो थाहा पाउँथ्यो क्या। अब मेरो कुममै समात्यो भनेपछि म कस्तो भयो होला त्यति बेला है। जिउ थर्र लग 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 कामेर म त्यहाँ फ्रेन्ड होला जस्तो भयो, होपलेस होला जस्तो भयो। यस्तो मुटुको यो साइड जुन राइट साइड लेफ्ट साइड चाहिँ पुरा तातेर आयो क्या, तातो भएको जस्तो, कस्तो कस्तो म आत्तिएको, त्यो सास फेर्न गाह्रो भएको जस्तो भयो। त्यति हात राख्दै क्या मलाई त्यो, किनभने मलाई नेगेटिभ शक्तिले छोयो नि त। भइसकेपछि अनि त्यस्तो भयो, हात च्याप्प राख्यो, राखिसकेपछि अनि म आत्तिएँ, एकदमै आत्तिएँ है। आत्तिसकेपछि अनि मैले अब कस्तो कस्तो गरेँ, अब भनौँ म त पुरै फ्रेन्ड होला जस्तो मेरो दिमागले कस्तो अर्को अर्कै सोचिसकेको छ क्या। अनि मलाई कहाँ कहाँबाट कस्तो शक्ति आएको जस्तो फिल पनि भयो होइन। तर अनि मैले सट्ट फर्केँ क्या, त्यो एक्कासी मलाई कसैले फर्काइदिएको जस्तो अरे क्या। म त्यस्तो क्या, यो कुरो मलाई सबै थाहा छ, तर मेरो दिमागले के गरिरहेछ भन्ने जस्तो फिल भएन क्या। मैले सट्ट फर्काइदिँदाखेरि केही छैन पछाडि, केले समात्यो मलाई भने जस्तो भयो। ठ्याक्क म फर्किनु पनि केही नदेखेपछि म झसङ्ग एउटा निन्द्राबाट बिम्जेको जस्तो झसङ्ग भएँ क्या, तर्सेँ भनौँ न, झसङ्ग भएर तर्सेँ। अनि ओहो के भयो मलाई भने जस्तो लाग्यो। अनि त्यसपछि म कस्तो भने यस्तो उसलाई हेरेको हेरेँ, पछाडि हेरेको हेरेँ, त्यो ओह्रालो जति कटेँ क्या, हिँडेँ अलिकति हिँडेँ, ओह्रालो जति कटेँ। अनि म पछाडि फर्केँ फर्केँ तेर्सो सर हिँडिरहेको थिएँ, त्यो कोही आउँछ मलाई चेक्छन्, ठ्याक्कै हिँडिरहेको थिएँ। अनि म सट्ट अगाडि फर्किँदाखेरि तपाईँको त्यो तेर्सो बाटोमा ठ्याक्क उभिएको छ। त्यति बेर मेरो अन्दाजमा 8:30 भएको छ होला है। तेर्सो बाटोमा ठ्याक्क उभिएको छ। कस्तो भने कपाल यस्तो थाइकटवाला छ क्या, जस्तै मानिलिउँ केटा भनेर केटा पनि होइन, केटी हो भन्न पनि मैले सकिनँ क्या, त्यो ठम्याउनै सकिनँ क्या। ड्रेस चाहिँ भङलङ्गै लाछ, ठुलो ठुलो ड्रेस लाछ होइन, अनि ड्रेस सेतो नै छ होइन, ड्रेसको डिजाइन सेतो नै छ होइन, अनि झम्लङ्ग परेर लाछ। लगाइसकेपछि अनि न केटा न केटी ठ्याक्क मेरो अगाडि उभिएको छ। म सट्ट फर्किँदा ओ my God, अब के भयो, मलाई थाहा भइसक्यो अब यो भूत प्रेत हो भन्ने कुरा क्या। मलाई चाहिँ किनभने सानैमा के भनेको थियो भने यसलाई के आउन सक्छ, देउता सेउता चढ्न सक्छ, आउन सक्छ भन्नुभएको थियो अरे क्या बाबा मम्मीलाई। जहाँ हेराउँदा पनि यसको उसमा यस्तो छ है, यसलाई आउन सक्छ यो भने। तर मलाई पनि थाहा हुन्थ्यो क्या, जस्तै म कहीँ अलिकति नेगेटिभ शक्ति भएको रुमतिर पसेँ भने मलाई त्यहाँ बस्नै मन नलाग्ने, छटपटी लाग्ने होइन, अनि त्यस्तो यस्तो चाहिँ हुन्थ्यो। अनि कसै गयो भने कोही अब नराम्रो शक्ति भएको मान्छे जस्तो गाउँघरतिर बोक्सीहरू छ हेन तेन भन्थ्यो नि, त्यस्तो मान्छेहरू भेट्यो भने मलाई, म त्यो उसँग आँखा जुदाएँ भने पनि मलाई आँसु आउँथ्यो कि बर्र आँसु झरेर म कस्तो गाह्रो भएर त्यो थत्त थत्त शरीर काम्न थाल्थ्यो क्या मेरो चाहिँ, त्यस्तो हुन्थ्यो होइन। अनि भइसकेपछि अनि मलाई त्यसको शक्तिले मलाई भेटिरहेछ भन्ने, त्यो जुन अगाडि उभिएको छ त्यसको शक्तिले मलाई भेटिरहेछ है। अनि अब डर त एक किसिमको छँदैछ कि कस्तो भने म त्यो भेटेपछि म अटोमेटिक क्या, ममा के हुने हुने होइन, म अटोमेटिक कस्तो क्या त्यो मलाई चाहिँ थाहा हुने, जस्तो त्यो के भइरहेछ भन्ने थाहा हुने, तर म चाहिँ जुन मेरो नाम हो म त्यो होइन, म अर्कै मान्छे हो भने जस्तो फिल हुने क्या मलाई चाहिँ, त्यस्तो भइहाल्ने। अनि अब के गर्ने, म अगाडि बढ्ने नबढ्ने मलाई दोधारमा पऱ्यो म होइन, अब न अगाडि बढौँ न नबढौँ है, त्यस्तो चिज छ अगाडि। अनि भइसकेपछि मलाई अनि कहाँबाट कहाँबाट क्या अब कस्तो क्या, म त्यत्तिकै त्यहीँनिर भनौँ न मलाई सर कम्पा दियो क्या, म कामे छु क्या, त्यो अगाडि छ हो, अब मलाई खान्छ अथवा के गर्छ भने मलाई डर छ एक किसिमको। अनि मलाई एक्कासी म त्यत्तिकै मलाई सबै थाहा छ, म मेरो अगाडि यो छ यो छ, म अब भूतको अगाडि छु भन्ने नि मलाई थाहा छ होइन। अनि भइसकेपछि म थर्र काम्न थालेछु क्या, कामेछु। थर्र कामेपछि जस्तो भने म कस्तो भने अर्कै मान्छे क्या, म अर्कै मान्छेको रूप धारण गरे जस्तो भएछु क्या। गरेर म कामेर सरक्क आँखा खोल्दाखेरि होइन, मलाई दिमागमा चलिरहेको थियो मेरो अगाडि छ भने, सरक्क आँखा नि खोलेँ मैले होइन, छैन त्यो सेतो चिज छैन त्यहाँनिर है। अब नभएपछि त अचम्म लाग्यो मलाई, कहाँ गयो हो, एउटा भर्खर यहाँ थियो। भएपछि म चाहिँ कस्तो भने त्यो ट्याक्क आँखा खोलेपछि म तर्सिने क्या, ज्रङ्ग हुने क्या, जिउहरू सरक्क हुने। अनि त्यति बेर ठ्याक्क होसमा आए जस्तो हुने क्या, म निन्द्राबाट बिम्झे जस्तो हुने। म अगाडिको कुरा पनि थाहा छ मलाई, त्यो जुन कुरा म गरिरहेको छु, म कामिरहेको छु, ऊ गरिरहेको छु त्यो भन्ने पनि थाहा हुने। तर नि त्यो गरेपछि फेरि नर्मल मान्छे क्या, नर्मल बिहेभ हुने क्या मेरो, त्यस्तो हुन थाल्यो होइन। अनि अब छैन अगाडि भनेपछि अब भाग, अब चाहिँ यसले सिद्धाउँछ भने जस्तो लाग्यो मलाई होइन। अनि हिँडेँ क्या म त्यहाँबाट फटाफट फटाफट हिँडेँ, त्यो तेर्सो बाटो जति कट्यो अब उकालो, अब 5 मिनट छ घर पुग्न हो, त्यस्तो धेरै छैन होइन। अनि म उकालो स्टार्ट गरेँ होइन। उकालो स्टार्ट गरेपछि कस्तो भने मैले भनौँ न त्यो उकालोमा त्यो अब गाउँतिर त कस्तो भने तुनी चप्पल लगाइन्छ नि त, प्याट प्याट गरिन्छ, चप्पल पड्किन्छ। अनि माथि त्यो सिँढी सिँढी थियो क्या, एकदमै सिँढी नै सिँढी हो त्यो, 5 मिनटको बाटो चाहिँ पुरै सिँढी सिधै ठाडो है। अनि मैले कस्तो भने ढ्याक्क एउटा खुट्टा राखेँ, मेरो पछाडि पनि एउटा खुट्टा ट्याक्क बज्छ क्या, मेरो जस्तो खुट्टाको आवाज त्यस्तै खुट्टाको आवाज बज्छ क्या। म ट्याक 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 हिँड्यो भने मेरो पछाडि पनि ठ्याक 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 आउँछ क्या, को आयो क्या मलाई पछ्याउँदै। अनि म कस्तो भने हे यो के भइरहेछ आज भनेर म स्वाट्टै फर्किने। मैले त्यति बेला चाहिँ कस्तो फिल गरेँ, त्यो डान्स सिक्ने बच्चाहरू, डान्स सिक्ने मान्छेहरू भनौँ न, बच्चा त के भनौँ आफ्नै एजकाहरू हुन्, त्यो मान्छेहरू आयो कि भनेर म स्वाट्टै फर्केर यसरी नै आँट गरेर फर्केर हेरेँ, ल कोही छैन, पछाडि कोही छैन। अब मलाई चाहिँ थाहा भइसक्यो, मेरो मनले त थाहा भइहाल्ने, त्यो त्यस्तो नेगेटिभ एनर्जी हो भने त्यो भूत हो, त्यो प्रेत हो, त्यो छ भने चाहिँ मैले चाहिँ थाहा पाइ नै हाल्थेँ क्या। अनि त्यस्तो भएपछि पछाडि हेरेँ कोही छैन है। अनि म अगाडि फर्केर हिँडेँ, मेरो पछाडि पछ्याउँछ हो। ल आइज पछा, केले पछ्याउँछस् पछा भने क्या मैले, अब जानु छ मलाई घर होइन। अनि म हिँडेँ फटाफट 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 हिँडिरहेको छु, त्यसले मलाई पछ्याइरहेछ क्या, पछ्याइरहेछ, घरसम्म नै पछ्यायो। तपाईँको मलाई अचम्म लाग्यो, घरसम्म नै पछ्यायो होइन। म हिँडिरहेको छु हिँडिरहेको छु हिँडिरहेको छु होइन, घरसम्म नै ठ्याक्क पछ्यायो क्या। पछ्याइसकेपछि मैले घरमा आएर त्यो बाटैबाट आमालाई बोलाएँ, आमा हौ, आमा हौ, ढोका खोल्नु भनेर भने क्या मैले। अनि आमाले नि सुनिन् भनौँ, त्यो झ्यालहरू खुल्ला हुने ठ्याक्क सुने। त्यति बेर म घर पुग्दा 8:30देखि 8:45 समथिङ त्यस्तै भएको छ है, त्यो धेरै टाइम भएको छैन। अनि आमाले ढोका खोलिदिन्, खोलेपछि म हतनपत्र भित्र छिरेँ। म त्यो कामे छु क्या, मजाले कामे छु ओरेछु त्यो म त्यो। अनि त्यत्रो उकालो त्यो 5 मिनटको बाटो भयो भने फटाफट हिँडेँ। म घरभित्र छिरेँ। अनि छिरिसकेपछि म फटाफट हिँडेँ, हिँडिसकेपछि म पसिनाले लुत्रुक्कै है भएछु क्या, म फ्यात्त पसिनाले भिजेछु हो। अनि आमा आत्तिनु भयो, त कहाँ गएर आएको यति बेर भने। अब मैले के भनेँ भने अब त्यहाँ झुट बोल्नु पऱ्यो, मलाई यस्तो यस्तो गरेर भूतले उ गर्यो भनेर भन्यो भने त आमाले मारिहाल्ने है। म एकदमै डराइरहेको थिएँ, एकदम डराइरहेको थिएँ, खलखल खलखल पसिना छ। अब आमाले क्वेसन गरिहाल्यो, आमाले सोधिन् है त कहाँ गएर आइस यति बेर भनिसकेपछि अब मैले के भनेर झुट बोलेँ भने म तल मन्दिरमा डान्स हेर्न गएको थिएँ, त्यहाँको गुरुले चाहिँ मलाई समातेर आऊ नाच्छ कि नाच भनेर भन्नुभयो। अनि म नाचेर आएको आमा भनेर भने। अनि त्यसो भनेपछि कस्तो भने मेरो आमा र बाबालाई चाहिँ त्यो क्षेत्र र त्यो प्रति चाहिँ मनै नभएको क्या, मेरो छोराले अरू नै चिज केही गर्छ र ठुलो मान्छे बन्छ भन्ने जस्तो आशा। र मेरो ठुलोबाको छोरो चाहिँ एउटा बिग्रिनु भएको थियो क्या, ठुलोबाहरू धनी तर पनि कस्तो भने धेरै पैसा सघाउनु भएको थियो क्या, काठमाडौँमा आएर सिरियल खेल्छु त्यस्तो एक्टिङ सिक्छु भनेर काठमाडौँमा बसेर धेरै पैसा उडाएर चाहिँ पछि केही सक्सेस नभएर गाउँमा गएर बस्नु भएको थियो। अनि यो पनि ला अब त्यस्तै हुने भयो, हामीसँग त छैन त्यत्रो भनेर डराउनु भयो, गाली गर्नुभयो मलाई। तर त्यहाँ नजा भने होइन, नगर भनेको होइन, तैँले यस्तै गरेर बाबुआमा पाल्न सक्छस्, भोलि तेरो जान छोछोरी हुन्छ, कसले पाल्छ, तेरो बुद्धि पनि यस्तै भयो होइन, त्यो यस्तो भनेर गाली गर्नुभयो मलाई है। अब कस्तो भने मलाई आमाको चित्त दुखाउनु मन थिएन क्या है। अब एकदमै हर्ट हुन्थ्यो मलाई, एकदमै माया लाग्थ्यो आमाको, बाबाको पनि लाग्थ्यो होइन। एकदम सोझा सोझा हुनुहुन्थ्यो क्या मेरो बाबा आमा चाहिँ होइन। अनि भइसकेपछि त्यसरी गाली गर्नुभयो, अब गाली खाएँ एकछिन र तर आमाको मन हो, आमाले ठ्याक्कै थाहा पाउँछ भने जस्तो तैँले झुट बोलिरहेछस् मलाई केही कुरा भनेर भन्नुभयो क्या। हो मैले सबै कुरा झुट बोलेको थिएँ फेरि, अब लगाएर नआएको थियो त्यहाँनिर, कहाँको अब तानेर लगेर डान्स सिकायो भनेको छु मैले है। अब भोलिपल्टतिर सोध्यो कसैलाई भने त बर्बाद। अनि त्यो भएपछि मलाई अझै मेरो मन चाहिँ डराइरहेको थियो होइन, मलाई कसैले पछाइरहेको थियो नि त त्यहाँसम्म। अनि जुन मैले त्यो घर आएपछि चाहिँ त्यो थाइकट कपाल गर्ने चाहिँ कस्तो भने त्यो मरेको मान्छे होइन जस्तो फिल भयो क्या मलाई, मरेको मान्छे भूत होइन जस्तो फिल भयो, मैले कहाँ कहाँ देखेको हो त्यो मान्छेलाई जस्तो फिल भयो क्या है। अनि ओहो कहाँ देखेँ मैले यो मान्छेलाई जस्तो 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 फिल भयो। भइसकेपछि अनि म त्यही कुराले सोचिरहेको थिएँ, मेरो पछिरहेको थियो, पछ्याइरहेको थियो। अनि अब त्यो त अब भनौँ नमरिकन त भुतसुत नहुनुपर्ने, त्यस्तो हुनु नपर्ने। अनि सुतेँ क्या म, ढल्केँ। त्यस्तो हाम्रो गमखाट भन्ने थियो क्या घरमा चाहिँ, गमखाट भन्ने थियो, त्यो गमखाटमा सुत्थेँ म जहिले है। अनि सुतेँ, सुतिसकेपछि चाहिँ त्यहाँ यसो ढल्केर म यसो निदाउन लागेछु होइन। मलाई अझै पनि त्यो घटनाले कस्तो भने मेरो मन एकदम बिथोलिरहेको थियो, म यस्तो निदाउन लागिरहेको थियो, म भनौँ जगाइछु क्या, टक्क जगाइछु, मेरो आँखा खुल्लै भए भए म जगाइछु क्या, कस्तो क्या दिमागले मात्रै सट्ट गएछ, अलि यस्तो खुलिरहेको थियो। मलाई एक्कासी ठ्याक्क त्यति बेर चाहिँ मलाई अचम्म लाग्यो, मलाई त्यहाँ भूतले छल गरिरहेछ, त्यस्तो गरिरहेछ होइन, तर्सिरहेछ। ठ्याक्क मैले चिनेको मेरो गाउँकै दिदी, मैले चिन्छु त्यो दिदीलाई, प्रष्टै चिन्छु, उ गर्छु होइन। त्यो दिदीले आएर मलाई च्याप्प घाँटी समात्यो क्या, जम्लङ्ग कपाल सर्र फिजारेर आएर ड्याक्कै घाँटी समाएर मलाई बिटिक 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 पार्नुभयो है। म यस्तो छटपटिरहेको छु, यस्तो छटपटिरहेको छु, उहाँले मेरो घाँटी छोड्नु भएको छैन क्या, समातिरहनु भएको छ होइन, घाँटी समातिरहनु भएको छ। म बिटिक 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 परिरहेको छु, छटपटिरहेको छु होइन, के गरौँ कसो गरौँ भइरहेको छ, म आत्तिरहेको छु। मेरो साउन्ड आएन छ क्या, म चिच्याउनु मेरो त्यो त्यसले भोइस नै खाएछ क्या, मेरो भोइस नै निस्केन छ होइन। म एकदम बिटी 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 छटपटी त गरिरहेको छु म हो, भयो भने मेरो साउन्ड निस्केन छ बाहिर। हो my God, के भयो यस्तो भने जस्तो भयो। म छटपटी निकै बेरपछि म कहाँ कहाँबाट क्या त्यो लात्ती पोइन्ट हात गएर झसङ्गै बिम्जेर म यस्तो ठुलो स्वरले चिच्याउँदै चरङ्गै उठेछु हो। उठिसकेपछि झरम्मै उठेँ। उठिसकेपछि अनि त्यहाँबाट मम्मीहरू बिम्जिनु भयो क्या, के भयो के भयो भनेर बिम्जिनु भयो। त्यसपछि अनि मैले भनेँ, म यस्तो यस्तो भयो, म मम्मी भने सरी आमा, मलाई यस्तो यस्तो भयो आमा, के अरे गाह्रो भयो मलाई, यो फलानु आएर चाहिँ मलाई घाँटी थिच्यो भनेर भने। अनि त्यो दिदीलाई चाहिँ अब हाम्रो गाउँतिर यस्तो बोक्सी लगाउने क्या, त्यो केही छ छ भने जस्तो गर्ने। त्यो दिदीले चाहिँ अब हाम्रो गाउँ घरमा चाहिँ एकचोटि काँक्रै काँक्रा फलाएको थियो क्या, एकदम काँक्रै काँक्रा फलाएको थियो। अनि त्यो दिदी चाहिँ तल मेलबाट पिठो बोकेर आउनु भएको रहेछ क्या, पिठो बोकेर आउनु भएको छ, उकालो गाह्रो पनि भयो होला। अनि काँक्रा चाहिँ कस्तो भने फर्स्ट लटको काँक्रा थियो क्या, त्यो सेकेन्ड लटतिरको भइदियो भए आमाले दिनुहुन्थ्यो होला। अनि फर्स्ट लटको काँक्रा थियो, त्यो दुईवटा काँक्रा चाहिँ ठिक्क खाने बेला त्यो कलिलो काँक्रा, गाउँतिरको लोकल काँक्रा हुन्छ नि त, कलिलो काँक्रा, अनि खाने बेला ठिक्क भएको थियो। दुईवटा चाहिँ त्यस्तो चोकेमा हाल्छ क्या, थाँक्राको पनि चोकेमा हाल्छ क्या त्यो काँक्रा चाहिँ, अनि ठिक्क भएको थियो। अनि त्यो दिदीले आएर पिठो बिसाउनु भयो अरे ठ्याक्क हाम्रो घर अगाडि बाटोमा पिठो बिसाउनु भएर अनि आएर, दिदी कस्तो गर्मी भयो यस्तो शीतल चिज खाउनु भनेर, पानी खान, यहाँ यस्तो मजा मिठो पानी छ हाम्रो, तिमीहरूको जस्तो माथिको होइन, यहाँ त लास्टै मिठो छ होइन। हाम्रो घर पछाडि धारा थियो क्या, त्यहीँ उम्रेको पानी, त्यहाँनिर एकदम चिसो पानी, कस्तो मिठो पानी आउँथ्यो क्या त्यहाँनिर चाहिँ। अनि भनौँ न कस्तो त्यो खाँदाखेरि आँत शीतल हुने, त्यो हामीले चिसोहरू खाएको जस्तो फिल हुने टाइपको पानी आउने। अनि त्यस्तो भइसकेपछि त्यो खा भने अरे, दिदी पानी त खान्न हौ म भने रे। अनि म दिदीले देखाएर त्यो काँक्रा टिप्दिनँ एउटा काँक्रा खाउँ, तिम्रो बारीमा त टन्नै काँक्रा फलाएर छ त, त्यसो भन्यो अरे। भनिसकेपछि अनि हाम्रो बाबाले चाहिँ जे फलफुलहरू जे भए पनि पहिलोचोटि चाहिँ एउटा भगवान्लाई अथवा केहीलाई नचढाइकन चाहिँ कसैलाई खाना दिनुहुन्न थियो क्या। अनि आमालाई के लाग्यो भने अब फेरि जानुभएको छ घर बनाउनु मेलामा, अब गएर आएपछि त फेरि कराउनुहुन्छ, अब यो कराउनुहुन्छ, उहाँले चढाउनु भएको छैन, यो फर्स्ट लट हो, अहिलेसम्म हामीले पनि खाएको छैनौँ, टिपेकै छैनौँ, अब भोलि भोलि खाला नि कान्छी भनेर आमाले त्यसो भनेर, तिमी बाहना नगर है, एउटा काँक्रा खाँदैमा दाइले कराउँछ र, बरु सिधै दिन्न भन भनेर भनिन् रे। अनि त्यस्तो नभन्न है, म त्यस्तो छु भनेर आमाले त्यस्तै राम्रैसँग भन्नुभयो अरे। ए तिम्रो काँक्रा सबै कुहिन्छ कुन दिन अनि थाहा हुन्छ भन्नुभयो अरे, त्यति मात्रै भन्नुभयो अरे है। भन्नुभएपछि अनि उहाँ जानुभयो अरे, ए कान्छी नरिसा है नरिसा, यस्तै छ हाम्रो घरमा यस्तो गर्छौँ भनेर भन्नुभयो अरे। अब त्यस्तै गर्नु नै हुन्थ्यो क्या बाबाले। अनि त्यसो भनेपछि गए, उहाँ जानुभयो अरे। जानु भइसकेपछि अनि गइसकेपछि के भयो अरे भने त्यसको 2-3 दिनपछि हामीले पनि टिपेनौँ नि त, त्यो काँक्रा अलिक ठुलै बनाउँ भन्ने सोच थियो, अनि टिपेन। अनि बाबाले अब चाहिँ कस्तो भने अब चढाइदिनु पऱ्यो अब यो काँक्रा साँक्रा फलफुल, अब ठ्याक्कै काँक्रा खाने सिजन हो। अनि त्यो भन्ने बेलामा काँक्रा टिप्न जान्छु भन्दा त त्यो चोकेमा राखेको भागबाट त पुरै फ्यात्त दुइटै काँक्रा कुहिसिएर रहेछ अरे। त्यताबाट हेर्दा त राम्रो राम्रो देखिरहेको थियो, फ्यात्तै कुहिएछ अरे दुइटै काँक्रा। कसरी कुहियो अचम्म लाग्यो। अनि त्यहाँपछि चाहिँ ओहो फलानाले यसो भनेको थियो भन्यो। अनि त्यो गाउँतिर मेलातिर कुरा पनि चल्ने थियो, फलाना केही छ अरे, बोक्सी छ अरे, त्यो जाँडसाँड पकाउँदा देख्यो भने पनि जाँडहरू बिग्रिन्छ अरे, त्यस्तो त्यस्तो भन्ने त्यो दुनियाँ भन्ने रहेछ। अनि मलाई पनि आएर त्यस्तरी फैटन गर्यो। र त्यो मान्छेलाई मैले एकचोटि कहाँ कहाँ देखेको छु त्यो मान्छेको कपाल छोटो छोटै थियो क्या। अनि मैले त त्यो मान्छे नै बेलुका आएर मलाई त्यस्तो ऐठन गरेपछि त न यही मान्छे पो हो यार मैले बेलुका देखेको भने जस्तो गाजाङ गुजुङ गाजाङ गुजुङ गाजाङ गुजुङ भयो। अनि आमाले पनि म त्यो चिच्चार उठेपछि त्यस्तो भन्नुभएपछि मलाई त झन् डर लाग्यो, ओहो के चाहिँ भयो त भन्ने जस्तो लाग्यो। अनि म आत्तिएर म सुत्नै सकिनँ त्यो रातै, म एकदम डराएँ। डराइसकेपछि भोलिपल्टै चाहिँ आमाले जान्ने बाटामा लानुभयो क्या मलाई, झाँक्री बाटामा लानुभयो। झाँक्री बाटामा लगेपछि चाहिँ अनि झाँक्रीले चाहिँ के भन्यो भने यो बाबुलाई त्यस्तो नेगेटिभ शक्तिले केही पनि गर्न सक्दैन होइन, त्यो हेर्दै उहाँले जखाना हेर्दै सक्दैन, यो बाबुको उसमा नै देउता चढेको छ, देउता आएको छ, यसको शरीरमा देउताले बास गरेको छ, यसलाई त्यो नेगेटिभ शक्तिले छल गरिरहन्छ, त्यस्तो कुराहरूले चाहिँ यसलाई सताइरहन्छ, त्यही भएर यसलाई देउता चाहिँ उतारिदिनुपर्छ है, नभए अलि पछि झन् गाह्रो हुन्छ भनेर भन्नुभयो क्या। मलाई अचम्म लाग्यो, अब म कहाँ देउता उतार्ने हो, मलाई मेरो लक्ष्य कहाँ छ, म फिल्म खेल्छु, म मोडल बन्छु, त्यस्तो भन्ने छ क्या मेरो लक्ष्य। ओहो म त यो देउता त उतार्दैन भने जस्तो भयो क्या, मलाई डर लाग्यो त्यसपछि झन्। अनि त्यस्तो भन्नुभयो, अनि भन्यो त्यो भन्नुभयो। त्यसपछि अनि उहाँहरू नि अचम्म मान्नुभयो क्या, मम्मीले आमाले अचम्म मान्नुभयो। अचम्म मानिसकेपछि चाहिँ अनि आयौँ हामी घर आयौँ, घर आएर खानासाना खायौँ। अनि बाबालाई भन्नुभयो क्या, अनि यस्तो यस्तो भन्छ यसलाई त यस्तो भन्यो। अनि बाबा नि कस्तो रिसाउनु भयो क्या, कहाँ उतार्छ देउता सेउता, त्यस्तो हुँदैन, यो हाम्रो सन्तानमै नभए चिज गर्नु हुँदैन हेन तेन भन्नुभयो। यसलाई पछि बिस्तारै हट्छ आफै भन्नुभयो। अनि त्यहाँदेखि मलाई पनि त्यसलाई बाबाको कुरा ठिक लाग्यो, कहाँ अब कहाँ देउता उतारेर कहाँ बस्नु, झाँक्री भएर बस्नु भन्ने जस्तो भयो। अनि मेरो लक्ष्य त एकातिर छ नि त। अनि त्यस्तो भयो। त्यस्तो भइसकेपछि अनि मलाई त्यसको ठ्याक्क 3 दिनपछि कस्तो भने च्याप्प दिउँसो निन्द्रा लागे जस्तो हुने है, च्याप्प निन्द्रा लागे जस्तो हुने, मेरो अगाडि गाजाङ गिजिङ गाजाङ गिजिङ त्यो पहिला मरेको मान्छेहरू पनि त्यो मेरो अगाडि आउने क्या, दिउँसो अगाडि आउने, चलाङ चिलिङ चलाङ चिलिङ चलाङ चिलिङ गफ गर्ने। मसँग त त्यस्तो मरेको मान्छेहरू त्यसरी आएर अगाडि आएर त्यस्तो त्यो मेरो आँखा अगाडि म निदाइरहेको छु होइन, म सपनामा हो अथवा विपनामा हो होइन, त्यस्तो अगाडि आएर चलाङ चिलिङ चलाङ चिलिङ चलाङ चिलिङ हल्ला गर्ने त्यस्तो गर्न थाल्यो क्या। दिउँसो लगभग ठ्याक्क 12 बजेतिर 3 दिन पछाडि त्यसको जुन मलाई झाँक्रीले त्यस्तो भनेको 3 दिन पछाडि त्यस्तो हुन थाल्यो। अनि म त्यो 12 बजे पछाडि लगभग 1 बजीसम्म म काम दिइरहेछु। आमा नि मेलामा जाने, बाबा नि मेलामा जाने, म हुने त घरमा तर काम्दो रहेछ क्या म आफै कति बेरसम्म काम्छु थाहा छैन मलाई होइन। अनि त्यस्तो आउने क्या मलाई चाहिँ त्यो मरेर गइसकेको मान्छेहरू टक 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 अगाडि आउने। अनि म त्यो दिउँसो कामेको छु क्या, त्यो टर्र कामेको छु। अनि बेलुका आमा मेला आउन साथै भने मलाई के भयो भयो यस्तो यस्तो भइरह, खालि मरेको मान्छेहरू मात्र आउँछ मेरो अगाडि भने जस्तो म कस्तो डराइरहेको थिएँ। अनि मैले आमालाई पनि कत्रो कत्रो आँखाले हेरेर क्या, आउन बित्तिकै कसरी हेरेर क्या, अर्कै किसिमले हेरेर। अनि आमालाई पनि डर लागेर क्या, किन हेर्छ यसले यसरी भने जस्तो लागेर। अनि ल के भयो त्यसलाई, अब राम्रै उपचार गराउनुपर्छ भने जस्तो लागेर। अनि त्यो झाँक्री लिएर आयो। आइसकेपछि अब चाहिँ यसलाई अनि उहाँले चाहिँ के भन्नुभयो भने अब चाहिँ यसलाई आउँछ नै देउता, तपाईँहरूले जति सक्दो यसको उतारिदिनुपर्छ, नभए गाह्रो हुन्छ पछि भनेर भन्नुभयो। त्यसपछि चाहिँ अनि अब बाबाले नि अब हुन्छ उतारिदिउँ न त भनेर अनि उतार्नु दिनुभयो क्या। जस्तै मानिलिउँ लाग्यो हो 1 महिना जस्तो लाग्यो। त्यसपछि चाहिँ मलाई देउतै चढ्यो क्या, देउतै चढ्यो। देउता चढिसकेपछि चाहिँ अनि हरेक चिज मैले थाहा पाउन थालेँ क्या। जस्तै मान्छेको अनुहार, आँखा, हात हेरेर मैले त्यसको बितेका कुरा अब के हुँदैछ भन्ने कुराहरू मलाई चाहिँ भिजेल दिन थाल्यो क्या मेरो दिमागमा। अचम्मको शक्ति आयो क्या मेरो अटोमेटिक क्या, त्यस्तो शक्ति आयो। म एउटा फिल्म लाइनमा लाग्छु भन्ने कुरा मैले अब त्यो गरेर पनि म फिल्म लाइनमा लाग्न सक्ने भएँ होइन। र म अब प्रयास गर्दैछु फिल्म लाइनमा लाग्ने, अनि म लाग्छु पनि होइन। त्यस्तो भयो होइन। मैले चाहिँ अब त्यो पेसागत रूपमा चाहिँ मैले त्यसलाई युज गरेको छैन, तर ममा चाहिँ त्यस्तो शक्ति चाहिँ आइरहेछ अहिलेको लागि चाहिँ।
अनि त्यस्तो त्यस्तो हुँदो रहेछ मान्छेको जीवनमा त्यो, त्यही भएर चाहिँ मलाई झाँक्रीहरूको विश्वास लाग्छ, माताहरूको विश्वास लाग्छ, उहाँहरूलाई एउटा केही न केही शक्ति आएर नै यस्तो गरेको हुन्छ भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। उहाँको जीवनमा चाहिँ यस्तो यस्तो भएको थियो अरे, उहाँले त्यो उतार्नु भएछ भनेर लेखेर पठाउनु भएको छ। उहाँले नाम र उहाँको ठाउँको नाम खुलाउन चाहनु भएन, त्यो भन्यो भने चाहिँ उहाँले चिन्नुहुन्छ, उहाँले कमेन्ट आउनेमा नि धेरै जस्तो उहाँकै ठाउँको हुनुहुन्छ अरे, त्यही भएर पनि उहाँले चाहिँ खुलाउन नचाहनु भएको यो घटनालाई हामी कुनै एउटा घटना के अरे जिल्लाको नाम दिएर चाहिँ राखिदिनेछौँ। के कस्तो लाग्छ, मैले उहाँको क्यारेक्टरमा बसेको, फेरि मलाई आएको होइन, फेरि ओहो हाम्रो यो स्टोरी टेल गर्ने भनौँ न, म स्टोरी भन्ने मान्छेलाई नै आएछ यस्तो भनेर तपाईँहरू डराउनु होला, के होला कस्तो होला, त्यो होइन। मैले चाहिँ एउटा भनिदिएको मात्र, मेरो काम भनेको चाहिँ हजुरहरूको स्टोरीलाई भन्ने हो। म त्यो 3 दिन म पेन्डिङमा छ मेरो स्टोरीहरू, अझै टन्नै पेन्डिङमा छ। तपाईँहरूको पालो एक दिन न एक दिन अवश्य आउनेछ, किनभने तपाईँहरूले पठाउनु भएको स्टोरीको पालो चाहिँ एक दिन अवश्य म तपाईँहरूको स्टोरी लिएर चाहिँ उपस्थित हुनेछु। र कस्तो भने हरेक कुराले मेरो स्वास्थ्यको कारणले पनि म तपाईँहरूसँग धेरै जोडिन पाइरहेको छैन, किनभने खै मैले भूतको कथा नै धेर भनेर हो कि के भनेर हो कि मलाई स्वास्थ्यमा हल्का प्रब्लम चाहिँ आइरहेछ। जस्तै भनौँ त्यस्तो हुँदो रहेछ हो, जस्तै यो धेरै त्यस्तो जेको कुरा गर्छ त्यस्तो हुँदो रहेछ। मैले तपाईँलाई मेरो घटना एउटा सानो सेयर गर्न चाहेँ। म बेलुका 6-7 बजे पछाडि नै म भन्न त राति भन्छु तपाईँहरूलाई कथा होइन, अनि 6-7 बजेपछि मेरो मन पनि कस्तो डढाएको जस्तो हुन्छ, जराङ जिरिङ हुन्छ, जिरिङ हुन्छ। अनि म सपनामा पनि भूतहरू देख्छु क्या। मैले एउटा सपनामा देखेको जुन मलाई हिजो सपनामा आयो त्यो घटना, तपाईँहरूलाई मेरो सपनाको घटना चाहिँ तपाईँहरूले फुल सुन्नु भएको रहेछ भने मेरो तपाईँको सपनाको घटना मलाई भन्नुहोस् भन्नुहोस् होइन, म मेरो सपनाको घटना लिएर आउँछु। मैले सपनामा एकदमै डेन्जर, मलाई सपनाभरि नै मलाई त्यस्तो डेन्जर तर्सायो क्या। म त्यो भूतकै कुरा गर्ने भएर हो कि के भएर हो कि मलाई त्यस्तो डेन्जर भएको छ क्या म आफैलाई है। फेरि त्यो चाहिँ तपाईँहरूको कमेन्ट 20वटा तपाईँको सपनाको घटना मलाई भन्नुहोस् भनेर भन्नुभयो, 20वटा कमेन्ट पुऱ्याइदिनु भयो भने चाहिँ म तपाईँहरूलाई सपनाको घटना भोलि नै लिएर उपस्थित हुनेछु भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।